पल्लो कलेज अलिक छिटै काम गरिहाल्यो।
मासतिरको चाहिँ सरसँग निरन्तर सम्पर्क भएको हो कि के सेउदी मासतिर?
माथि पनि, माथि चाहिँ अलिकति भयो, तल पनि यहाँ गर्नुपर्ने हो। अब यो मैले भनि चाहिँ राखेको छु। अब उहाँहरूको पनि फेरि एउटा एउटा समस्या देखाउनुहुन्छ क्या, घरि अब यस्तो भन्छ उस्तो भन्छ, घरि ट्याक्सी पाइनँ भन्छ, घरि के भन्छ, त्यही त हो। ए ताराजी नमस्ते, अनि के छ हौ हालखबर? खोइ यो बाटो त त्यतिकै रहेछ त यार। खोइ त अनि खोइ अब यो बेस मात्रै लगाएको जस्तो छ, बेस सब बेस के भन्छ तपाईँहरूको भाषामा? क्रसर बन्द भयो, क्रसर त बन्द छ नि, अब के गर्ने? ल ल यो उ गर्नु पर्यो है, ल छिटो गरौँ है, कता कता हो।
बोल्नै पाइएन, केही कुरा राखौँ, केही कुरा सुनौँ, के भन्नुहुँदो रहेछ भनेर आएको। यो बाटो चाहिँ श्रमदानबाट बनाउनु पर्छ भन्नुभयो नि, साह्रै खुसी लाग्यो क्या। म पनि यहाँ बनाउँदाखेरि गर्नुभएछ भने चाहिँ आउँछु श्रमदान गर्न, हामी पनि आउँछौँ।
अब आजदेखि मेयर साहबले नयाँ मेरो अभियान सुरु भयो, म जनतासँग आफै अन्तर्क्रिया गर्न आउँछु भन्नुहुन्छ, कस्तो लागिरहेछ
कस्तो खुसी। अनि मेयरले जनतासँग त्यही त बोल्न पाइसक्यो भनेर उभिया त हामी पनि यहाँ। उहाँ जाँदाखेरि पहिला भित्र छिर्नै पाइँदैन थियो होइन, अहिले घर घरमा आउनुभयो, यहाँ 5 मिनट समय म पनि बोल्छु भनेर बसिरहेको छु। खुसी लाग्यो। राम्रो कुरालाई त राम्रै भन्नुपर्छ नि त, होइन र? श्रमदानबाट विकास गरौँ भन्नु त राम्रो कुरा हो नि त। राम्रो यो पार्टी सार्टी यहाँ त्यहाँ भन्नुभन्दा पनि राम्रो कुरालाई चाहिँ जोसुकैले भने पनि सपोर्ट गर्नुपर्छ। अझ मेयरले भन्नुभयो, खुसी लाग्यो।
यसमा म पनि विशेष गरेर जबसम्म जनता आफै विकासमा सहभागी हुँदैन तबसम्म विकास दिगो पनि हुँदैन र जब जनता आफैमा र अझै मजबुत रूपमा जोरदार रूपमा हामी यही कार्यमा चाहिँ अघि लागेर गयौँ भने हाम्रो धरानको विकास धेरै टाढा छैन। हामी आफै पनि गर्न सक्छौँ, अरूमा भर नपरी पनि गर्न सक्छौँ भन्ने कुरा यसले एउटा राम्रो सन्देश दिन्छ।
मेरो एउटा
सबै कुरोमा चासो हुन्छ।
तपाईँहरूको कुरा दाजु तपाईँहरूको कुरा मैले चार पाँचवटा नोट गरेँ। एउटा बाटोको कुरा, एउटा विद्यालयको कुरा, एउटा हाई टेन्सनको कुरा होइन, एउटा सरसफाइको गाडीको कुरा भन्ने। मैले चाहिँ तपाईँहरूलाई मैले पनि चारवटा सुनाएँ क्या हो है। हप्तामा
बराबर नै भयो मलाई।
एक दिन श्रमदान गर्नु होला, गर्नुहुन्छ कि हुन्न कुन त त्यो चाहिँ होइन, श्रमदान गर्नु होला होइन है।
गर्छौँ, गरेको हो, गर्छौँ पनि
सुन्नु न, हप्तामा एक दिन श्रमदान गरौँ होइन, धरानको लागि गरौँ। अहिले के छ भने मैले अघि भने 2 अर्ब खर्च गरेर लिएको पानी र हामीले श्रमदान गरेर लिएको पानीमा फरक अलिअलि थाहा पाउनुभयो होला, होइन।
छ।
अहिले यहाँ सुन्नुहोस् है, अहिले तपाईँहरूले म यहाँ आइसकेपछि के के चेन्जहरू भयो त तपाईँहरूलाई थाहा हुनुपर्ने हो। हुनु चाहिँ मैले भन्नुभन्दा पनि म पाइ भयो भन्ने फेरि आरोप पनि आउला, तर म तपाईँहरूलाई एक दुईवटा कुरा चाहिँ मैले देखेको अनुभव चाहिँ म के भन्छु भने चेन्जहरू चाहिँ अहिलेसम्म धरानमा पानीको ट्याङ्कर गुडेको छैन, जबकि पोहोर परार असोजदेखि गुड्थ्यो होइन। ट्याङ्कर व्यवसायीले आन्दोलन गर्छ कि भन्ने पिर त्यो छ होइन। खोला खोली जताभावी मैले भत्काउनु दिएको छैन होइन। त्यसले गर्दाखेरि बाढी पहिरो अलिकति यसपालि नयाँ नयाँ पहिरो कहीँ कतै गयो गयो गएन गएन, हो फरक है। दोस्रो नम्बर तिनमा अब यतातिर त लाएको छैन रहेछ विशेष मेन अब यो पनि मेनै हो है, मेनै हो, फेरि त्यसो अन्यथा नमान्नु होला। सरसफाइको लागि डस्टबिनहरू राखेका छौँ हामीले, डस्टबिन कल्चर सुरु गरेका छौँ होइन। त्यो पनि एउटा नयाँ चेन्ज जस्तो लाग्छ, आएको छैन।
त्यो हाम्रोतिर आइपुगेको छैन, यो लाइनमा आएको छ, हाम्रोमा आएको
हामी लाउँछौँ यता हाम्रो अध्यक्षज्यूलाई पनि भन्छु म
छैन।
है। त्यो पनि एउटा कल्चरको कुरा भयो।
कृषि बजार मासतिर आएको छैन।
अर्को कुरा तपाईँहरूलाई अलिकति भनौँ ल, पहिला यो आँपगाछीमा दिसा पिसाब गर्थे नि गाडीले होइन। म जितेको 3 दिन पछाडिदेखि पुलिस पोस्ट त्यहाँ तैनात छ होइन है। ती कुराहरू होइन।
र तपाईँको अरू पनि धेरै छन्, अब सबै चाहिँ नभनौँ होला होइन। करका दायरा बढाउनेदेखि लिएर यता त्यता होइन, अब यी कुराहरू पनि सबै अहिले यहाँ भन्न उचित नहोला होइन, गरेका छौँ है।
अब मेयर साहबलाई एउटा कुरो म सानो राखिहाल्नु पर्यो। यो पानीको मिनिमम चार्ज चाहिँ 30 रुपियाँ 35 रुपियाँ लगभग पर्दो रहेछ। यसले चाहिँ जनतालाई साह्रै मार परेको छ।
त्यो चाहिँ घटाउनु पर्यो हजुर।
उताको पानी कुदेर आउँछ, मिटर फर्ना घुमेपछि त 200-300 त नागिहाल्यो।
अब होइन यस्तो छ, यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ मेरो अलिकति के रह्यो राय भन्दाखेरि चाहिँ नि, अब पोहोर परार अब म बाहिरै थिएँ होइन, अनि एडिबीको अब यो त्यो भनेर भनिन्थ्यो, अहिले मै नगर प्रमुख भएँ होइन, आफ्नो टाउकोमा आयो।
आफ्नै जिम्मामा आयो।
अनि हाम्रो ऋण रहेछ हाम्रो 54 करोड जति होइन, 54 करोड जति ऋण छ।
हजुर,
अब त्यो ऋण पनि तिर्नु पर्यो तपाईँ हामीले होला होइन र?
हामीले हो नि तिर्नु त।
कर्मचारीलाई पाल्ने मात्रै कुरा मात्रै होइन, यदि त्यसो मात्रै भनेदेखि त निःशुल्कै गर्दा पनि, निःशुल्क भन्दा पनि कर्मचारी यसो मेन्टेन गरेर गर्दा हुन्थ्यो। अहिले हाम्रो त्यत्रो दायित्व छ। अनि अस्ति हामी काठमाडौँ जाँदा कुरा त गरियो, तर त्यो ऋणको भागमा आएको कुरा चाहिँ मिना नहुने भन्ने खालकै आयो।
मिना भन्नाले अब दुई चार पैसा अलिकति घटिदियो भने जनताले अलिकति राहत पाइन्छ कि भन्ने एउटा आश।
र अर्को कुरा नि के छ भने राहत त पाउने नै हो होइन।
हजुर,
अब धरानमा फेरि सबैले बिल तिर्दैनन् होइन, उपभोक्ता समिति के जति समिति भन्नेहरूले होइन त ऋण के अरे मिटर जोडेको हुँदैन, सबै मान्छेले तपाईँको चाहिँ नि बिल तिरिराखेको पनि छैन, यी कुराहरू पनि छन्।
त्यो पनि छ एउटा कुरो।
त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ अलिकति सोचेरै होइन, यो कस्तो भने आर्थिक बजेटको कुराहरूमा चाहिँ अब त्यत्तिकै के अरे होइन भावनामा बहेर लु गरिहाल्ने यसो गरिहाल्ने भन्नुभन्दा पनि अध्ययन गरेर होइन हामीले त्यो पनि गर्नुपर्छ भन्छु म चाहिँ है। त्यस्तो छ,
आशा चाहिँ राख्छौँ हामी।
आशा त राख्नुपर्छ है। लु मैले अहिलेलाई यति नै भन्न भ्याएँ, यहाँहरूबाट बिदा हुनु पर्यो है।
अब त्यसमा केही कुराहरू।
हजुर, कष्ट गर्नुभयो, आइदिनु भयो यहाँसम्म, धेरै खुसी लाग्यो।
कारण यो बाटो बनिनुपर्छ। एकजना दुईजनाले विरोध गरिरहेको होला, तर अब यो घर भत्किनेहरूको दुनियाँको हाम्रो पनि घर भत्किरहेको छ, बिना पैसा बनिरहेछ बाटो। त्यसै कारण यो विकास निर्माणको काममा चाहिँ विरोध चाहिँ गर्नु चाहिँ हुन्न। अनि जो जसले विरोध गर्नुहुन्छ, विरोध गर्नेहरूको इन्जिनियरसहित घर नक्सा नाप्नु जाउँ, उहाँहरूको घर सायद भत्केको छ जस्तो पनि लाग्दैन मलाई। त्यही भएर हामी चाहिँ सम्पूर्ण सिकटोलवासीहरू चाहिँ बाटोको लागि एकदमै तयारी अवस्थामा छौँ। यसको लागि चाहिँ मेयर साहबलाई विशेष पहल गरिदिनु हुन र मिडियाकर्मीज्यूहरूलाई पनि विशेष आग्रह गर्दछु, किनकि पछि भविष्यमा यो बाटो वान वे बनिन्छ, यताबाट झर्ने उताबाट आउने हुन्छ। धरानमा यसले गर्दाखेरि यातायात व्यवस्थापन सहज पनि हुन्छ यो बाटोले, यो टेवा पनि पुग्छ धरानको लागि है भन्दै मेरो शब्द यो धन्यवाद।
यसरी घर घरमा आइदिनु भएर भेटघाट गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ र उहाँको काममा हामीले सहयोग पनि गरिरहेको छौँ र अझै गर्ने छौँ।
हजुर,
लेखा सम्बन्धी सफ्टवेयर छ।
हस्, धन्यवाद। सोधिहाल्नु के यसो।